वडाध्यक्ष श्री इन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। छात्रातर्फ मन्जिता जीसी र छात्रतर्फ निश्चल रोकाहा, कृपया अगाडि आइदिनु होला। निश्चल रोकाहा, निश्चल रोकाहा। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। पक्कै पनि
कार्यक्रम सञ्चालकज्यू, यस सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू, प्रधानाध्यापक लगायत अन्य मेरा गुरुआमाहरू, आज सम्मानित हुने सहकर्मी साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई म मन्जिताको तर्फबाट सम्पूर्णमा हार्दिक स्वागत एवं आभार व्यक्त गर्दछु।
नजिक लैजाऊ भाइ।
हाम्रो माछापुच्छ्रे गाउँपालिकाले यसै वर्षदेखि ऐतिहासिक रूपमा 2081 सालमा एसईई परीक्षामा सहभागी भई उत्तीर्ण हुने विद्यार्थीहरूलाई पालिकामा सम्पूर्ण विद्यालयहरूमा यो भव्य र सभ्य कार्यक्रम आयोजन गर्नुभएकोमा सिङ्गो शारदा मावि परिवारको तर्फबाट म हार्दिक बधाई अथवा आभार व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र आज सम्मानित हुने सम्पूर्ण साथीहरूको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। सफलता हासिल गर्नका लागि विद्यार्थी स्वयं अत्यन्तै लगनशील र मेहनती भएर अध्ययन गर्नुपर्ने रहेछ। शिक्षकहरूको मेहनतका साथ आफै अध्यापन गर्नुपर्ने रहेछ। साथै अभिभावकको साथ र विद्यालय व्यवस्थापनको समितिको साथ भयो भने अझै राम्रो गर्न सकिनेछ। आजको यस कार्यक्रमले हामीलाई आगामी दिनमा अध्ययनको लागि अत्यन्तै ठुलो प्रेरणा प्राप्त भएको र उच्च मनोबल प्राप्त भएको महसुस गरेको छु। यसका साथै विद्यार्थीहरूको अनुशासन तथा अतिरिक्त क्रियाकलाप सक्रिय रूपमा सहभागी भएका शिक्षकहरूको हेर्ने दृष्टिकोण र गरिने व्यवहारमा पनि फरक पाइने गर्दछ। विद्यार्थीहरू आफूमा जस्तो व्यवहार, अनुशासन र जस्तो पढाइ लिएर विद्यालय आउने गर्दछन्, त्यसरी नै शिक्षकहरूले गरिने व्यवहार तिनीहरूका लागि फरक हुने गर्दछ। हाम्रो सफलता ठुलो सहयोग र महसुस गरेकी छु। त्यसैले सफलता हासिल गर्नका लागि विद्यार्थीहरू आफै आफैमा खटिनुपर्ने र पढ्ने पनि महसुस भएको छ। यिनै भनाइहरू राख्दै यो वर्षको जस्तै आगामी वर्षहरूमा पनि योभन्दा अझै राम्रो नतिजा प्रकाशन हुनेछ भनी म मन्जिता र आज सम्मानित सबै साथीहरूको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
आज यस शारदा माध्यमिक विद्यालयद्वारा माध्यमिक शिक्षा परीक्षा 2081को उत्तीर्ण कार्यक्रममा सम्मान कार्यक्रमका सभाध्यक्षज्यू र यसै कार्यक्रमका प्रमुख अतिथि यसै माछापुच्छ्रे गाउँपालिकाका श्रद्धेय अध्यक्ष मिनबहादुर गुरुङज्यू र सम्पूर्ण यहाँ व्यासमा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनज्यूहरू र गुरुवर्गहरू र सम्पूर्ण यस कार्यक्रममा आजको यस कार्यक्रममा उत्तीर्ण भएर हुनुभएका भाइ बहिनीहरू र अब आउने हाम्रा भाइ बहिनी कार्यक्रमका भाइ बहिनीहरूमा वडाको तर्फबाट एकमुष्ट चाहिँ यहाँहरूलाई बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो शिक्षाकै कुरामा जोडिने बेलामा एकदम महत्त्वपूर्ण शिक्षा भएको कारणले चाहिँ हामीले चाहिँ साँच्चीकै हामीले चाहिँ हाम्रो यो शिक्षालाई हाम्रा भाइ बहिनी विद्यार्थीहरूलाई चाहिँ कसरी चाहिँ राम्रो ठाउँमा पुर्याउने भन्ने कुरामा चाहिँ यही शिक्षक अभिभावक र हाम्रै व्यवस्थापन समिति भन्नुको अर्थ चाहिँ हामीले चाहिँ हामी एउटा यो जुन गुणस्तरीय शिक्षा ल्याउनको लागि चाहिँ यो शिक्षकको मात्र एकल प्रयास मात्र नभइकन हामी सबैको उत्तिकै चाहिँ जिम्मेवारी रहेको हुन्छ। भन्नुको अर्थ चाहिँ हाम्रो चाहिँ विद्यालय व्यवस्थापन समिति छ भनेको विद्यालय व्यवस्थापन पनि एउटा चाहिँ उहाँ चाहिँ असल नेतृत्व चाहिँ चाहिन्छ भनेको देखेको छ। त्यो मात्र नभइकन फेरि हामी चाहिँ हाम्रा जुन अभिभावकहरू छन् उहाँहरू फेरि महत्त्वाकाङ्क्षी पनि हुनुपर्छ। फेरि अभिभावकहरू सरोकारवालाहरू छन्, सरोकारवालाहरू पनि उत्तिकै हुनुपर्छ। भनेको तिनवटा चिजमा चाहिँ मैले के जोड्न चाहेँ भनेपछि जुन अहिले चाहिँ यो जुन शिक्षाको गुणस्तर बढाउनको लागि चाहिँ हामी एउटा चाहिँ सरकार छ, स्थानीय सरकारले के व्यवस्थाकै हिसाबमा चाहिँ नेतृत्वको भूमिका चाहिँ अवश्य गर्नुपर्छ। त्यसको साथसाथै चाहिँ विद्यालय व्यवस्था समितिले चाहिँ व्यवस्थाकै हिसाबमा चाहिँ उहाँले गर्नुपर्ने जुन भूमिका छ उहाँले पनि गर्नैपर्छ। त्यसको साथसाथै चाहिँ सरोकारवालाहरू भन्छौँ भनेको सरोकारवालामा हाम्रो अभिभावक छन्, विभिन्न तहका यसमा फेरि हाम्रो भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूको उत्तिकै उहाँहरूको नि जोस जाँगर त्यस्तो चाहिँ चाहिन्छ। तसर्थ हामीले जुन सोचेका छौँ, हामीले त्यही कारणले मैले के भन्न चाहन्छु भने हाम्रो जुन आजको स्कुलमा हाम्रो यत्तिका के अरे सहभागी छौँ, उहाँले एउटा चाहिँ गुरु योजना चाहिँ तयार गर्नैपर्छ भनेको त्यो गुरु योजना अनुरूप चाहिँ हामीले चाहिँ काम गर्दै जाने हो। काम गर्दै जाने बेला के के कुराहरू चाहिँ हामीमा कमी कमजोरी थियो त्यसलाई चाहिँ समीक्षा गर्दै चाहिँ कार्यान्वयन गर्दै परिणाममुखीमा चाहिँ नतिजामुखीमा चाहिँ ल्याउन चाहिँ अवश्य छ। तर हामी सधैँ भन्छौँ, आज यति खुसी छ कि माछापुच्छ्रे गाउँपालिका जुन हामी जनप्रतिनिधि छौँ, शिक्षक गुरुहरू छन्, आजको जुन यो 81को नतिजामा साँच्चीकै उत्कृष्ट चाहिँ हामीले हासिल गरेको छौँ। आजको लागि मात्र हेर्ने होइन, अब आउने भावी दिनमा अब हाम्रै भाइ बहिनीहरू छन्, फेरि नेक्स्ट इयरको लागि चाहिँ अर्को आर्थिक वर्षमा चाहिँ हामीले तयार गर्नुपर्ने छ। जो चाहिँ आज हामीले एसईईमा चाहिँ माछापुच्छ्रे गाउँपालिकाभरिमा 5औँ स्थानमा छ जुन शारदा माध्यमिक विद्यालय, शारदा माध्यमिक विद्यालय मात्र नभइकन हाम्रो दसवटै माध्यमिक विद्यालय चाहिँ काशी जिल्लाको एउटा उत्कृष्ट चाहिँ विद्यालयको रूपमा चाहिँ हामी चाहिँ अगाडि बढाउनु पर्छ। भन्नुको अर्थ यसो सबैको जिम्मेवारी छ। तसर्थ अब आउने जुन 82 सालको पनि हाम्रा भाइ बहिनीहरूले चाहिँ तपाईँ शिक्षक वर्गहरूले मात्र नभइकन हामी जुन नेतृत्व गर्ने तहमा छौँ, भन्नुको अर्थ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 वडा कमिटी मात्र होइन, यहाँका जति पनि राजनीतिक दलका साथीहरू छन् उहाँहरूको उत्तिकै उहाँहरूको दायित्व रहने कुरा चाहिँ म यहाँहरू सबैलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। धेरै कुरा नगरिकन अब जुन अहिले उत्कृष्ट हुनुभएका भाइ बहिनीहरू छन्, हाम्रो चाहिँ 16जनामा चाहिँ 14जना भाइ बहिनीहरू चाहिँ उत्कृष्ट हुन सफल हुनुभयो। अब 2जना भाइ बहिनी छन्, उहाँले पनि अब आउने चाहिँ पूरक परीक्षामा फेरि उहाँले नै यसरी नै उत्तीर्ण भएर चाहिँ आफ्नो चाहिँ भविष्य उज्जवल पार्ने हुनेछ भन्ने मैले पूर्ण विश्वास पनि गर्दछु र उहाँको कामना पनि व्यक्त गर्न चाहन्छु। साथै यहाँ जुन आज हामी उपस्थित छौँ, हाम्रो विशेष गरेर आज हामी पछि आउने जति नै भाइ बहिनीहरू छन्, विशेष गरेर तपाईँले ध्यान दिनुपर्छ, तपाईँको आफ्नो इच्छा शक्ति हुनुपर्छ। हामीले शिक्षकले मात्र, अभिभावकले मात्र, सरकारले मात्र गरेर हुँदैन। त्यही कारणले आजको जुन हामी विद्यालय व्यवस्थापन समितिदेखि लिएर सरकार प्रमुख छ, हामी यहाँ अभिभावक सङ्घका साथीहरू छन्। त्यही कारणले मेरो आफ्नो भनाइ के भन्छ, अब साँच्चीकै चाहिँ अर्को 81 सालको एसईई परीक्षामा चाहिँ उत्तीर्ण गर्नुभयो, उहाँहरूको उज्जवल भविष्यको कामना मैले व्यक्त गर्न चाहेँ। र आज अघि चाहिँ हाम्रो उद्घोषक भाइले के भन्नुभयो भने चाहिँ जुन आज अघि दिएको चाहिँ 2-2 हजारको दरले चाहिँ उत्कृष्ट अङ्क हासिल गरेका छात्र र छात्रा चाहिँ यो मेरो व्यक्तिगत तर्फबाट होइन, हाम्रो वडा कमिटीको तर्फबाट हो, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। र जुन आज माछापुच्छ्रे गाउँपालिकाभरिमा जुन हाम्रो चाहिँ गाउँपालिका अध्यक्षले चाहिँ यो कार्यक्रम सम्पूर्ण विद्यालयहरूमा हाम्रा चाहिँ एसईईमा उत्तीर्ण भएका भाइ बहिनीहरू चाहिँ बधाई तथा सम्मान कार्यक्रम गर्नुभएको चाहिँ यो पालिकाले होइन, यो उहाँको विशेष आफ्नै पहलबाट हो। अब हामीले चाहिँ यो चाहिँ नीति तथा कार्यक्रममा हाम्रो पनि राख्न सकेनौँ, यो पनि हाम्रो भुल हो। तर हामीले एउटा पाठ सिक्यौँ, त्यो पाठ चाहिँ अब आउने चाहिँ 83 84बाट चाहिँ हामीले चाहिँ नीति तथा कार्यक्रममा चाहिँ हाम्रा भाइ बहिनीहरूलाई, शिक्षक साथीहरूलाई उत्तीर्णको हिसाबले चाहिँ अझै यसलाई चाहिँ अझै सम्मानित गर्नुको लागि चाहिँ अब योभन्दा अझ चाहिँ राम्रो चाहिँ हामी गर्दै जानेछौँ। तपाईँको सल्लाह सुझावबाटै हो हामी चल्ने। त्यसै कारणले चाहिँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनी र आज उत्तीर्ण भएका चाहिँ एसईईमा उत्तीर्ण भएका भाइ बहिनीहरू चाहिँ उहाँहरूको उज्जवल भविष्यको कामना गर्दै र अब आउने भाइ बहिनीहरूलाई पनि उहाँहरूले चाहिँ आफ्नो अगाडिको ब्याचका दाजुभाइ दाइ तथा दिदीहरूले भन्दा नि अझै हामी उत्कृष्ट गर्छौँ। त्यही उत्कृष्टको हिसाबले फेरि हामी वडा पालिकाबाट अझै त्यो उत्तीर्णको हिसाबले चाहिँ अझै पनि तपाईँहरूलाई चाहिँ हौसलाको साथमा चाहिँ अझै योभन्दा नगदको हिसाबले होला, नगद मात्र ठुलो कुरा होइन, तपाईँहरूलाई चाहिँ सहयोग साथ कसै कहाँ पढ्ने के पढ्ने कुराहरूको चाहिँ हामीसँग सल्लाह सुझाव लिनुहोस्, हामी त्यही हिसाबले चाहिँ तपाईँहरूलाई चाहिँ सहयोग साथ गर्छौँ भन्दै चाहिँ आजको यो जुन कार्यक्रममा मलाई चाहिँ बोल्ने अवसर दिनुभयो र मेरो आफ्ना धारणा यहीँ राख्दै चाहिँ बिदा हुन्छु। हस्त, जय नेपाल।
इन्द्र गुरुङज्यूलाई पक्कै पनि यो विद्यालयको शैक्षिक उन्नयनको लागि वडाले महत्त्वपूर्ण भूमिका खेले नै छ, विगतमा पनि खेलेको थियो भने आगामी दिनमा पनि यो विद्यालयका लागि वडाले उल्लेखनीय भूमिका खेल्ने नै छ, त्यो अपेक्षा राख्दछौँ हामी। एउटा शुभकामना सन्देश छ यहाँ हाम्रो यस माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 का संस्थापक वडा अध्यक्ष श्री वीरेन्द्र गुरुङ विशेष कारणवश आजको यस कार्यक्रममा उपस्थित हुन सक्नु भएन। उहाँले सम्पूर्ण सी उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई सन्देश सुनाइदिनु होला, सम्मान सन्देश सुनाइदिनु होला भनेर त्यो सूचना प्राप्त भएको थियो। मैले त्यो सन्देश यहाँहरूलाई प्रवाह गर्न चाहेँ। उहाँले यो बधाई सन्देश पठाउनु भएको छ। हाम्रो संस्थापक वडा अध्यक्ष यस विद्यालयका पूर्व शिक्षक पनि हुनुहुन्छ, पूर्व विद्यार्थी पनि हुनुहुन्छ। अब म पुनः यो शुभकामना मन्तव्यलाई नै जोड्न चाहेँ। छोटो शुभकामना मन्तव्यका लागि माछापुच्छ्रे गाउँपालिका शिक्षा तथा खेलकुद महाशाखा शाखा प्रमुख आदरणीय म्याडम श्री सम्झना पोखरेलज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। शारदा माध्यमिक विद्यालयद्वारा आयोजित एसईई उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्नुभएका शारदा माध्यमिक विद्यालयका व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका माछापुच्छ्रे गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 का आदरणीय वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यू, सम्पूर्ण शिक्षक मित्रहरू, एसईई उत्तीर्ण भएका प्यारा विद्यार्थी भाइ बहिनीहरू र यस विद्यालयमा अध्ययन गर्दै गर्नुभएका सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरू आउनुभएको छ भने आदरणीय अभिभावकज्यूहरू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, माछापुच्छ्रे गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। त्यसैले सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक बधाई, सम्मान व्यक्त गर्दछु। यसरी नै अब फेरि आगामी दिनहरूमा पनि सबैको सहयोग, साथ, समन्वय, सहकार्यले भोलिका दिनमा आजभन्दा अझै उच्च नतिजा ल्याउन यस विद्यालय सफल हुनेछ भन्ने पनि कामना र अपेक्षा गर्दछु। यस्तै गरी विद्यार्थी भाइ बहिनीहरूलाई बल्ल जीवनको पहिलो खुड्किलो पार गर्नुभएको छ। अब जीवनमा धेरै खुड्किला त बल्ल आउँदैछन्। मेहनत, अनुशासन, लगनशील भएर अझै अगाडि बढ्दै जानुहोला। मेहनतको, अनुशासनको, इमान्दारिताको सधैँ कदर हुन्छ। भलै तत्कालै नतिजा नआउला, तर जीवनमा चाहिँ, जिन्दगीमा नतिजा चाहिँ आउने गर्छ। त्यसैले आफूलाई मेहनती, अनुशासित, इमान्दार र लगनशील बनाएर अगाडि बढ्नुहोला भन्ने पनि व्यक्त गर्दछु भने अध्ययन गर्दै रहनुभएका विद्यार्थी भाइ बहिनीहरू जति पनि सानै कक्षादेखि अहिले 10 कक्षासम्म विद्यार्थीहरू हुनुहुन्छ, हजुरहरूले सानैबाट मेहनत गरेर पढ्नुभयो भने भोलि यो सम्मान ग्रहण गर्न हजुरहरू अवश्य सफल हुनुहुनेछ। विशेष गरी कक्षा 10 का भाइ बहिनीहरू, अबको एक वर्षमा हजुरहरूको यो दिन आउँछ। त्यो दिनमा आफूलाई कति जिपिएका साथ सम्मानित बनाएर उभ्याउने भन्ने कुरा हजुरहरूको हातमा छ। आजैदेखि अब धेरै छैन, अब जम्मा 3 महिना त बितिसक्यो, अब 9 महिना मात्रै छ। यति समयमा तपाईँहरू एकदमै मेहनत गरेर पढ्नुभयो भने अवश्य नै आफ्नो भविष्य त राम्रो बनाउनुभयो, यहाँका शिक्षकहरू, यहाँको विद्यालयको नाम पनि राख्न र सँगसँगै पालिकाकै नाम राख्न हजुरहरू सफल हुनुहुनेछ। त्यसैले त्यही अनुसार आजैदेखि मेहनत गरेर लाग्नुहोला र आदरणीय शिक्षक मित्रहरूले विगतका दिनमा भन्दा धेरै मेहनत गरेको मैले पालिकाबाट हेर्दा देखिरहेको छु। यहाँहरूको मेहनतप्रति उच्च सम्मान गर्दछु र यो मेहनतलाई अझै निरन्तरता दिनुहोला। निरन्तरता दिँदै आफ्नो विद्यालयलाई पालिकाकै एउटा अब्बल विद्यालय बनाउन सफल हुनुहोला। अहिलेको एसईको नतिजालाई हेर्दाखेरि हाम्रा 10वटा सामुदायिक विद्यालयहरूमध्ये 5औं स्थानमा यो विद्यालय परेको छ। अब टप 3मा ल्याउन चाहिँ यहाँहरू प्रयत्न गर्नुहोला। साथसाथै अहिलेको जमाना भनेको प्रतिस्पर्धाको छ। 4 GPA, 4 GPA भन्ने कुरा चाहिँ धेरै चलिरहेको छ। हाम्रा भाइ बहिनीहरू पनि 4 GPA को नजिक नजिक पुगिरहेका छन्। आगामी वर्षमा 4 GPA ल्याउन र 100% विद्यार्थी उत्तीर्ण गराउन सफल हुनुहोला। त्यसको लागि विद्यार्थी भाइ बहिनीहरू अनि शिक्षक मित्रहरू र सरोकारवाला वडा कार्यालय अनि डिएस सिएसदेखि लिएर सबैजना प्रयत्न गर्नुहोला र माछापुच्छ्रे गाउँपालिकाको हौसला सधैँ रहिरहनेछ भन्ने पनि व्यक्त गर्दछु र त्यही हौसला, त्यही उत्प्रेरणा प्रदान गर्नका लागि आदरणीय अध्यक्षज्यूले आफ्नो व्यक्तिगत पहलमा अहिले यो कार्यक्रम राखिरहनु भएको कुरा यहाँहरू सबैलाई जानकारी पनि भएको छ। त्यसैले हामी सबै मिलेर अगाडि बढौँ, सफलता अवश्य सम्भव हुन्छ भन्दै यस माध्यमिक विद्यालय र यहाँ विद्यालयका परिवारको उच्च सफलताको कामना गर्दै मेरो मन्तव्य यही अन्त्य गर्छु।